अर्ग्यानिक केरा खाने भने बोक्रेसँग यो हेर्नुहोस् है, यही खेतको
पनि नपाउनेले केरा पायो बक्रेसित खा।
त्यो भनाइ हो, तर माल जसले चिन्छ त्यसले अर्ग्यानिक तरिकाले खान्छ। फेरि हुन त केटो भोकाएछ बोक्रासित खानु नअगाउने भएर भन्ने अर्थ चाहिँ नलागोस्, त्यस्तो चाहिँ होइन। ससुराली घुम्दै आएको मान्छे भोकै हुन्छ र ल हेर्नु त हुँदैन नि त होइन। तर अब हाम्रो कान्छो भाइ चाहिँ, हेलो कान्छो भाइ, यता हेर्नु त, यता देब्रे हातले के गर्दै हो त्यहाँ? ल देब्रे हातले हाने ढलायो भने भनेपछि मान्छे खत्रै हो। अब हेर्नुहोस् है, यो हेर्दा अलिक डटी डटी देखिन्छ र
पल्लो पनि काट्नु भयो चिप्लेर।
यो खाने यस्तै हो, अर्ग्यानिक केरा बोक्रेसँग खायो भने पेटको लागि एकदम राम्रो है। आयुर्वेदिकको पनि अब अलिअलि पढ्नुपर्छ।
यो त सानै रहेछ क्या,
उतापट्टि उता आउनुपर्छ।
यो धेरै सानो, तर त्यो अचार खानलाई राम्रो छ।
हजुर बोङ्गो
होइन
यो सिलम होइन र यो?
केरा होइन होइन झारो बोले केरा खानुभयो
हो।
बनाउनु
यसरी होइन। हामी त एकपल्ट यता हेर्नु भयो, हामी अब ससुरा ज्वाइँ होइन, ससुरा ज्वाइँ के सिधै हामी ससुरा ज्वाइँ केरा खाँदै लाने, यो त्यहाँ फलेको केरा हामीले कोही पनि फेरि डाँडेर यस्तो यस्तो नभन्नुहोस् है, डाँडेर फेरि ससुरा ज्वाइँ भएर केरा खान्छ नभन्नु होला, जसले भेट्छ उसले खाने, हामी त त्यस्तो स्पष्ट बोलिन्छ होइन। खाउ सानो
बनाना फिनिस भयो होला छ त त्यहाँ।
खाइयो छैन, फिनिस भयो, बनाना खाइयो, मजा आयो।
हुनु छ गाउँ पनि त फल तर गाउँ पनि फल्छ होला कि आँप पनि यहाँ।
यसरी फल्छ नि, यत्रो आँप त फल्छ।
उताको फुले यो फुले
ए
पाकेपछि खान्छ।
नभए दुई चार दिन पछाडि आएर यो
हामी नआए अरूले खान्छ त्यही भएर।
चराले चाहिँ खाँदो रहेछन् मजाले। यसरी केरा खाइयो। अब धेरै वर्ष अगाडि, आजभन्दा 18 19 20 वर्ष अगाडि धान रोपेर धान खाइन्थ्यो। अहिले चाहिँ पोखरी बनाएर धान खान पाइएन।
नगर न सानी,
यो यसमा त बाँकी नै छ कि, तर
सानो सानो हुने रहेछ कि ठुलो नै कि।
पानी छैन, मल छैन, अनि केले हुने त नि? धन्न पाकेछ र खान पाइयो, त्यही ठुलो कुरो हो। हामी यसरी रमाइलो गर्छ हामी जहाँ गए पनि।
कति घरि केरा काटियो, 4 घरि केरा काटियो।
अनि ला केही भएन केही भएन, किन नहुने, चार चार घरी केरा काटियो, एक घरी खाइयो टिपेर। ए हाम्रो टोली जम्बो टोली नगर नि सानो क्लासमा नराख त्यो के भएर सुज।
धन्न गाडी लिएर आइएछ फेरि। एक गाडी त केरै हुने भयो।
यसरी ए हाम्रो टोली उता गइसक्यो। यो हाम्रो जग्गा अघि तपाईँले देख्नुभयो, अघिल्लो भिडियोमा देखेको खेत पोखरी सहितको जग्गा, यो धान खाने जग्गा। अब यसमा चाहिँ विशेष गरी प्लान चाहिँ मेरो के छ भने, यदि यसमा कोही साथीभाइ इच्छुक हुनुभयो, काम गर्छु भन्ने हुनुभयो भने म आफै लगानी गरेर पनि यसमा काम गराएर यसलाई फेरि यो अब मेरो बाबाले लाखौँ रुपियाँ खर्च गरेर बनाउनु भएको पोखरीहरू, त्यो संरचना पछाडिको त्यो टहराहरू संरचनाहरू जसमा यसभन्दा अगाडि काम गर्नेहरूले राख्नुभएको गाई पालन, बङ्गुर पालन, कुखुरा पालन लगायतका फार्महरू थियो त्यहाँ। यतापट्टि पोखरी चारवटा कि पाँचवटा पोखरी ठुल्ठुला छन्। यसमा चाहिँ फेरि मेरो विचारमा चाहिँ हराभरा बनाउने सोचमा छु म। हेर्दै जाउँ अब समय परिस्थिति अवस्थाले के के गराउँछ, सोही अनुसार अगाडि बढेर नेक्स्ट छुट्टीमा आउँदाखेरि यसमा चाहिँ हराभरा होस् र गराउनुपर्छ भन्ने मेरो सोच हो। मेरो छोराहरू दुइटा छोराहरू पनि यहीँ छन्। ठुलो छोरो उता, सानो सानो छोरो हेलो गरिदेऊ यहाँ यहाँ भिडियोमा। सानो छोरो छोरी हेलो गरिदिनुहोस्, छोरी हेलो गरिदिनुहोस्। यहाँ मेरो छोरी, यहाँ गृहमन्त्रीजी। गृहमन्त्रीजी कस्तो लाग्यो? धेरै पछि फिल्डको भिजिट गर्नुभयो, फार्म हाउस।
रमाइलो लाग्यो हजुर।
तपाईँले त यहाँ खेती पनि गर्नुभयो होइन? म पछाडि सुरुमा मैले गरेँ यहाँ धान खेती, त्यस पछाडि गर्नुभयो। अहिले आउँदाखेरि यो खण्डहर देख्दाखेरि, यो बिजोग देख्दाखेरि कस्तो फिल भइरहेछ?
अब कस्तो भनौँ,
मन उदेक लाग्दो रहेछ होइन? यहाँबाट बाटो पनि ठ्याक्कै यहाँसम्म हाम्रो
आँखको भनेको यो हो है, आँख ए आँख, आँख हो,
आँख यो हो आँख। एकैछिन म हाम्रा आदरणीय दर्शकहरूलाई पनि देखाउँछु। यदि तपाईँहरूले कहीँ पनि आँख खोज्दै हुनुहुन्छ भने यो सेतो है, यो धुलोले सेतो भएको यो खालको, यसलाई चाहिँ आँख।
आँख जस्तो लाग्छ होइन र?
बाबु यो आँख हो,
हो होइन र, आँख हो, हो के?
यो आँख हो। यदि तपाईँहरू कोही पनि देश विदेशमा आँख खोज्दै हुनुहुन्छ भने उता यो चिन्नु होला।
अझ सेतो आँख एकदम औषधि खै त बाबुहरू,
अब मैले पनि चिनेँ यसलाई, राम्रोसँग चिनेँ। र आँखसँग विवाह गर्ने, दोस्रो विवाहको यो कटाउनको लागि, तेस्रो विवाहको यो कटाउनको लागि आँखसँग विवाह गर्ने चलन छ। यदि छैन, आँख छैन, पर्याप्त छैन भने हामीलाई त्यसले सिधै आएर यो भर नभएका ड्राइभरको त त्यस्तो हो भने अन्य अन्य कुराहरू पनि छ।
दाइहरू खै त कता गयो यो हो?
के हो
पहिला त यता थिएन हाम्रो कठा त, ए चेन्ज गरेर उता गरेको।
त्यहाँको साटेर यता ल्याएको नि त।
ए
त्यही हो, यहाँले कुरा बुझिहाल्नुभयो। यावत कुराहरूलाई समेटेर मैले यो पेटरानी, अहिले के भन्छ र यहाँलाई पेटरानी, अहिले 4 नम्बर भन्छ होला, 4 नम्बरबाट, पहिला 9 नम्बर हो यो हाम्रो, अहिले 4 नम्बरबाट यो भिडियो देखाएँ तपाईँहरूलाई। अवश्य पनि मन पऱ्यो होला भन्दै म अर्को भिडियोमा भेट्ने बाचासहित अहिले बिदा चाहन्छु। सानो बाई बाई गरिदेऊ, बाई बाई। अहिले साँच्चै बाई बाई गर्नुहोस् सबैलाई, bye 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 from farm house.
Bye.
हामी कहाँ छौँ? ल अब हाम्रो यात्रा सुरु भयो। सरर हामी यसरी माथि बसेर है छोरो, कस्तो लागिरहेको छ छोरो? त्यहाँ हुन्न, माथि हुन्न, माथि हुनु। यसरी हामी घुम्दैछौँ। अब यो चाहिँ राम्रो ठाउँ छ यतातिर। हामी यसरी आर्यस हजुर यहाँसम्म त यसमा समात आर्यस माथि उठ्न अलिकति ठिक छ, तल बस, तल बस। मिनी ट्रकको पछाडि आए आर्यस भनेर अहिले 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 तल बस, तल बस, हुन्न तल, त्यहाँ समात है, समात, समातेर समात, हो त्यसरी समात, यसरी सर। छोरो यता हेर त, अब यो मजा भइरहेको सानै, अलि तल्लो समात, तल्लोमा समात, सानै सानै तल्लोमा, तल्लोमा समात, हो त्यहाँ। ल यता हेर छोरो, यता हेर, यहाँ म भिडियो बनाएको छु, कस्तो लागिरहेको छ? मजा, रिल्याक्स हो। यसरी सर यहाँ बस्छ ओमकार, मजा आइरहेछ, नयाँ नयाँ एक्सपिरियन्स हुन्छ। छोरो समात है बेस गरी, यता कस्तो भयो? होइन भनेको मान्ने हो, अहिले भनेको मान्न पर्छ छोरो, समात भनेको मान्ने छोरो भनेको मैले यहाँ कुरा गरेँ भने कसरी लिएन बुवाले देख्नु त अगाडिबाट। ल यता यता हेर, ल यता हेर, यता हेर आर्यस, मजा भइरहेछ। आमाकोमा रोक्नु लाग्थ्यो है, आमालाई चढाएर लानुपर्छ सुन्यौ? ए आमा जान्छु भन्दा त आमालाई पनि लगायो क्या अगाडि राखेर। यसरी कस्तो मजा सारा। आजको यात्रा चाहिँ मजा छ, ओपन स्काई खुला रूपमा हामी घुम्दैछौँ यसरी। तपाईँहरूलाई पनि यस्तो घुम्न मन छ भने ल भन्नु होला, सम्पर्क गर्नु होला, हामी तपाईँलाई घुमाउँछौँ यसरी मजाले। आयान समात है, नमात्यो है छोरो, छोराहरू यता हेर छोरो, मजा आयो भइरहेछ। आयान यता हेर्नुहोस्, मजा भइरहेछ हो, कतिको रमाइलो भएको छ खै है। यता किन आउँछ अर्को आमा, हाम्रो आमा लगेर जाने त्यो अर्को आमा हो, हाम्रो रियल आमालाई लिएर जाने हो। आर्यसको जान्छ कसलाई आर्यस छोरो? रियल आमा अघि खुट्टामा ढोकेको रियल आमा हुनुहुन्छ हो क्या? फेक होइन, अर्को आमा, फेकवाला भन्नु हुँदैन, रियल हो तर अर्को आमा साँच्चीकै रियल हो दुइटै। तर हामीले खुट्टामा ढोक्ने हाम्रो घरको आमा, अर्को चाहिँ परको आमा, परको आमा। खै त आमालाई चढाउनु भनेको तिमीले भन्नु भन्नु।
अब हामी अब यता लाग्यौँ पुर्ख्यौली थलोतिर।
यो बसले चिन्नु होइन, यो बसले चिन्नु होइन।
चिन्नु भएको छ
अनि आउन आएको होइन हामी।
यता? होइन, यता जाने हो।
केरा
ढुङ्गाले केरा रुखैमा पाक्यो भने ढुङ्गाले हान्नुपर्छ भन्ने भनाइ छ।
सबै लैजानु पऱ्यो
ल ए यसरी
ओके, त्यो पनि अचार खानुहुन्छ नि,
त्यो
ए
काँचो पनि।
लैजाने कि
त्यति लड्की हेर्नु।
यो त दुईवटा उहाँ छ त्यो
ए ल, आफ्नै हातले टिपेर यसरी आफ्नै खेतमा पाकेको केरा आफ्नै हातले ल सबैले खाएर रहेछ त।
होइन, त्यो बुढामा अलिअलि खाइहाल्छ नि,
खान्छ,
चराले खाइहाल्छ।
पाको केरा देखेपछि खानुपर्छ भन्छ नि।
ढुङ्गाले हान्नुपर्छ भन्छ नि।
यसलाई
ल ल
झन् माथि पनि छ, झन् माथि पनि
दिन्थ्यो एउटा।
ल
छ, त्यहाँ हेर्नुहोस् त।
मालको केरा आएछ अझै।
पाके खानुहोस् त काँचो
ल ल ल, अहिले मागिदिन्छु है मान्छे। आदियो यहाँ हेर त, यस्तो बुटोमा रुखमा रुख बनाना पाएको यहाँ आउँछ
सबै झरेछ। यो आफ्नै हातले आफ्नै खेतको पाकेको केरा टिपेर खाने सौभाग्य आज प्राप्त गर्यो है। हामी दाजुभाइको हातमा केरा। यो चाहिँ बोक्रैसँग खाँदा राम्रो है, यसलाई बोक्रा नफाल्दा राम्रो।
नदेखेर
सरो लौ, बनाना पाकेको खाऊ।
बनाना
ए ल आर्युस, ल ल ल ल छिटो
मलाई पनि
ल,
मिठो रहेछ।
यो बुँगो पनि अचार हुन्छ नि।
बोङ्गोको त एकदम अचार त खतरा।
खतरा हुन्छ।
बोङ्गो खान बराबर ऊ यहाँ पनि रहेछ, ऊ यहाँ पनि छ हरियो।
अझै छन् केरा।
हजुर दिइरहनु
तिमीले
हजुर निदाउनु भएको किन निदाउनु भएको भन्छ फोन गरेर जहिले
7 o'clock भयो।
सही ठाउँमा राख्छ।
ओके।
यसरी खाइएछ। अब